नमस्कार, आजको भिडियो मैले topic.go.kr का बारेमा बनाएको छु। आजको भिडियोमा मैले वेबसाइटभित्र भएका अप्सनहरूलाई डिटेलमा कहाँ के के छन् भनेर एक्सप्लेन गरेको छु। केही कुराहरू तपाईहरुलाई छुट्टै त्यसको बारेमा भिडियो बन्नुपर्छ टपिकमा भने कमेन्ट गर्नुहोला, म त्यसको छुट्टै भिडियो पनि बनाउने छु। सबैभन्दा सुरुमा हेरौँ सियम आने भनेर। सियम आने भित्र यो टपिकको हिस्ट्री इतिहास छ, कहिलेदेखि सुरु भयो भनेर यसको टपिक हिस्ट्री भनेर यसरी आएको छ। यहाँ हेर्न सक्नुहुन्छ, डिटेल हेर्नु होला। यहाँ तल पनि छ के के छ भनेर टपिकको बारेमा। टपिकको भ्यालिडिटी 2 वर्षको हुन्छ, सबै यहाँ छ। यो चाहिँ कोरियाको खोयोगबोखोले चाहिँ म्यानेजमेन्ट गरिरहेको छ, अर्गनाइज गरिरहेको छ भनेर छ। यहाँ सिएम सिगान फ्युजन भनेर टपिक 1 को लागि, टपिक 2 को लागि भनेर सबै छुट्याएको छ। इक्जाम कति बजे हुने, कति बजे सकिने भनेर र डिटेलहरू तपाईँले सबै चेक गर्नुभयो भने हुन्छ। सिएम नेयोङमा चाहिँ यहाँ टपिक 1मा चाहिँ 1 र 2 लेभल हुन्छ। 80 भन्दा बढी ल्याउनु भयो भने 1 भयो, 140 भन्दा बढी ल्याउनु भयो भने 2 लेभल हुन्छ। त्यसै गरी टपिक 2 को फर्म भर्नुभएको छ भने 120 भन्दा बढी हुँदाखेरि 3 लेभल आउँछ, 150 भन्दा बढी मार्क्स आएको छ भने 4 लेभल, 190 भन्दा बढी आएको छ भने 5 लेभल, 230 भन्दा माथि आयो भने 6 लेभल हुन्छ। यसको टपिक 1 को लागि 35,000, टपिक 2 को लागि 40,000 छ अहिले चाहिँ। यो पछि घटबढ हुन सक्छ, त्यो हेर्नु होला, त्यो त्यहीँबाट देखाउँछ। र यहाँ टपिक 1 र 2 को यहाँबाट देखायो भने तल फेरि छुट्टै देखाएको छ। टपिक 1 को लागि, टपिक 2 को लागि। टपिक 1 मा थुत्गी इल्की हुन्छ भने टपिक 2 मा चाहिँ थुत्गी, सुगी, इल्की हुन्छ। प्रश्न कतिवटा हुन्छन् भनेर प्रश्न सङ्ख्या छ। त्यसै गरी यता फेजम मार्क्स कतिको भयो भनेर छ। टपिक 1 चाहिँ 200 मार्क्सको हुन्छ। त्यसमा चाहिँ थुत्कीमा 30वटा क्वेसन हुन्छ, इल्कीमा 40वटा क्वेसन हुन्छ भने टपिक 2 मा चाहिँ थुत्कीमा 50वटा क्वेसन हुन्छ, सुगीमा 4वटा क्वेसन हुन्छ, इल्कीमा 50वटा क्वेसन हुन्छ। टोटल 300 मार्क्सको भयो। सिम्पली के बुझ्नुहोस् भने टपिक 1 मा चाहिँ राइटिङ हुँदैन, टपिक 2 मा राइटिङ हुन्छ भनेर बुझ्नुहोस्। र प्रत्येक चाहिँ पार्ट चाहिँ 100 100 को छ, रिडिङ, राइटिङ, लिसनिङ गरेर 100 100 को गरेर 300 चाहिँ टपिक 2 भयो, टपिक 1 चाहिँ 200 को हुन्छ भनेर बुझ्नुभयो भने भयो। यहाँ डिटेलमा छ, टपिक सुगीको लागि हो यो, पढ्नुभयो होला। यसको सुजुन लेभल खिजुन गरेको छ टपिक 1 देखि 6 सम्ममा चाहिँ त्यो 1 ल्यायो भने कुन हिसाबले इभ्यालुएट गरेको छ भनेर छ। यहाँ सक्जङ फाल्फ्यो रिजल्ट कहिले आउँछ भनेर 2020 को लागि यहाँ दिएको छ। यो कुराहरू भयो। त्यसै गरी अर्को अप्सनमा जाउँ हामी, सिहम इल्जङ सेड्युल 2020 को इक्जामहरू कहिले कहिले छ त भनेर यहाँ हेर्न सक्नुहुन्छ। सेड्युल 2020 को यो चाहिँ प्रत्येक वर्ष चेन्ज भइरहन्छ सेड्युलहरू, यसरी नै तपाईँले चेक गर्न सक्नुहुन्छ यहाँबाट। दर्ता कहिले गर्ने भनेर छ, माथि इक्जाम सेड्युल भयो, यहाँ चाहिँ भन्छ छम्सु किगान भनेर छ। रिजल्ट कहिले आउँछ भनेर यहाँ तल दिएको छ। र योभन्दा पहिलाको कहिले थियो भनेर हेर्नलाई इजनसियम हिजाब गर्नुभयो भने हुन्छ। त्यसै गरी अर्को छम्सु फाङबप दर्ता कसरी गर्ने भनेर यहाँ सिकाएको छ। छम्सु फाङबपमा उङ्सिजा खेइन छम्सु भनेर चाहिँ उङ्सिजा आफैले पनि दर्ता लगइन गरेर चाहिँ फर्म भर्न मिल्छ। उङ्सिजा थान्छे छम्सु भनेको चाहिँ थान्छे ग्रुपमा गर्न पनि मिल्छ। उङ्सिजा ख्याल पेमेन्टको बारेमा भयो, त्यो चाहिँ यहाँ आफैले चाहिँ आइडी बनाएर लगइन गर्न मिल्छ। कोरियाको लगइन गरिसकेपछि फर्म भर्न मिल्छ भनेको छ। वंश छम्सु छल्छ आने भनेर यहाँ प्रोसेस छ, पहिला लगइन गर्नुहोस्, त्यसपछि छम्सुमा इन्टरनेट छम्सुमा क्लिक गरेर सिएम सन्थे गर्नुहोस्, सिएम जाङ सन्थे इक्जाम सेन्टर कहाँ हो भनेर सिलेक्ट गर्नुहोस्, साजिना फोटो सिलेक्ट गर्नुहोस्, त्यसै खेइन सङ्गो आफ्नो पर्सनल इन्फर्मेसनहरू हाल्नुहोस्, छङ्बो वागिन सुचङ केही आफूले हालेका इन्फर्मेसनहरू चेक गर्नुहोस्, केही मिस्टेक छ भने करेक्सन गर्नुहोस्।
응시료 결제 जुन इक्जाम फी हुन्छ त्यो पेमेन्ट गर्नुहोस्। सम्सुन्याङ भागिन त्यो सबै काम भइसकेपछि एकचोटि आफूले गरेको कुराहरू सबै चेक गर्नुहोस् भनेर यहाँ प्रोसेसहरू देखाएको छ। म यसको लागि पछि इक्जाम फर्म भरेकै भिडियो पनि बनाएर हाल्नेछु, आफूले एकचोटि हेर्नुहोला। उङ्सिजा थान्से छम्सु यो हामीलाई पर्दैन, यो सङ्घ संस्थाहरूले चाहिँ जुन सेन्टरहरू हुन्छ उनीहरूले गर्दा चाहिँ एकैचोटि ग्रुपमा गरेर हालिदिन्छ। अर्को हेरौँ, सियमजाङ ह्यनह्वाङ भनेर छ, इक्जाम सेन्टरहरू कहाँ छ के छ भनेर। यो चाहिँ 62वटा ठाउँ भयो कोरिया भित्र, कोरियाभन्दा बाहिर चाहिँ 239वटा ठाउँमा छ, 83वटा देश भयो। टोटल भनेको कोरिया चाहिँ 84वटा देशमा चाहिँ टपिकको इक्जाम भइराखेको छ। 301वटा सेन्टरहरू छन् भनेर यहाँ देखाएको छ। यहाँबाट चेक गर्न सक्नुहुन्छ कोरियामा कहाँ कहाँ छ भनेर, आफ्नो छियक सन्थेक गरेर यहाँबाट हेर्न पनि सक्नुहुन्छ। हेवै विदेशमा कहाँ छ भनेर हेर्न मन लाग्यो भने यहाँबाट तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। अर्को अप्सनमा जाउँ, सियम दाङिल उङ्सी हाने इक्जाम त्यो परीक्षाको दिनमा गर्नुपर्ने के के हुन् भनेर यहाँ सिकाएको छ। परीक्षाको लागि कति बजे जाने के गर्ने भनेर नियमहरू छ, यो हेर्नुभयो भने हुन्छ। सुनबी गर्ने कुराहरू सबै कुराहरू यहाँ टाइम सेड्युलहरू डिटेलमा पढ्नुभयो भने हुन्छ। र कतिपय इक्जाम नदिनु भएको साथीहरूले चाहिँ क्वेसन ल्याउन पाइन्छ भन्ने हुन्छ, क्वेसन ल्याउन पाइँदैन टपिकको, त्यही क्वेसनमा पनि आफूले नामहरू लेखेर क्वेसन र एन्सर सिट सबै त्यहीँ छोडेर आउनुपर्छ। यहाँ चाहिँ थापान छाक्सङ यो रङ जुन एन्सर सिट हुन्छ त्यहाँ आफ्नो डिटेलहरू कसरी लेख्ने भनेर यहाँ सिकाएको छ। रजिस्ट्रेसन नम्बरहरू सबै कुराहरू लेख्नुपर्ने हुन्छ आफ्नो उसमा, त्यो कसरी गर्ने भनेर यहाँ सिकाएको छ। एकचोटि यो हेर्नुभयो भने राम्रो हुन्छ। अर्को हेरौँ उङ्सी ख्युचङ रुल्सहरू, इक्जामको रुल्सहरू केही कुराहरू तपाईँले उल्लङ्घन गर्नुभयो भने चाहिँ तपाईँलाई त्यहाँबाट पनिसमेन्ट पनि हुन्छ। डिसिप्लिनहरूका कुराहरू छन् त्यो पुरा गर्नुपर्ने हुन्छ। मोबाइलहरू इक्जाम सुरु भइसकेपछि मोबाइलहरू केही कुराहरू इलेक्ट्रोनिक डिभाइसहरू त्यहाँ निषेधित कुराहरू गर्नु भएन। कुनै एक्टिभिटिजहरू हुन्छन्, अरूको इक्जाम पेपरहरू हेर्ने सोध्ने ती कामहरू गर्नु भएन, अरूलाई डिस्टर्ब हुने कामहरू यस्तो कुराहरू छन्, ती कुराहरू हेर्नुभयो भने हुन्छ। यहाँ चाहिँ डिटेल छ ख्युसङ रुल्सहरू, यो इक्जाम परीक्षाको जुन त्यो फी हुन्छ त्यसको विषयहरूमा टपिक 1लाई 35,000, 2लाई 40,000 र यहाँ अरू कुराहरू छन्, त्यो डिटेलमा हेर्नुभयो भने हुन्छ। फिर्ता हुन्छ हुँदैन भन्ने कुराहरू सबै कुराहरू छन्। तपाईँको नागरिकता नभएको केसहरू कस्तो केसमा चाहिँ अर्को त्यसको लागि अर्को कुराले काम गर्ने ती कुराहरू भयो। फुजङ हेङ्गुइजामा चाहिँ अघि मैले भनिसकेँ तपाईँलाई, जुन एक्टिभिटिजहरू गर्नु हुँदैन इक्जाम सेन्टरभित्र ती कुराहरूको विषयमा छ। छाङ्गेइनको केस भयो। अर्को हेरौँ, अब यो अपाङ्गहरूको केसमा चाहिँ के गर्ने भनेर हो हुन्छ। सियम आनेभित्र यति नै छ, डिटेलमा हेर्नु होला। अर्को छ इन्टरनेट छम्सु, यो चाहिँ इक्जाम खुलेको बेलामा मात्रै हामीले यसमा गर्न सक्छौँ। इक्जाम जब डेट खुल्छ, फर्म भर्ने डेट, त्यति बेला चाहिँ यसमा क्लिक गरेर हामी चाहिँ इक्जाम फर्म फिलअप गर्न सक्छौँ त्यति बेला। अहिले चाहिँ गर्न मिल्दैन। अहिले मैले लगइन गरेको रहन्छु, म लगइन गर्दैछु। इन्टरनेट छम्सु चाहिँ अहिले गर्न मिलेन। नाउै सिएम छङ्बो भनेको मैले इक्जाम दिइसकेको छु, मैले दर्ता गरिसकेको छु भने त्यो डिटेल हेर्न मिल्छ। वानबुल सिन्सङ मैले इक्जाम फर्म भरेर यदि इक्जाम दिन नपाउने भए, क्यान्सल गर्नु पर्यो, इक्जाम नदिने भयो भने चाहिँ यहाँ वानबुल सिन्सङ पनि गर्न सक्छौँ। संजोग वागिन मार्कसिटहरू हेर्नु पर्यो भने त्यो पनि गर्न मिल्छ। त्यसै गरी अर्को अप्सन छ संजोग छुङम्याङ फाल्कु, यसबाट हामीले मार्कसिट जुन इक्जाम मार्कसिट हुन्छ त्यो चाहिँ प्रिन्ट गर्न इस्यु गर्न सक्छौँ। यहाँ मेरो छे युक्सिप छिल होइ इक्जामको चाहिँ 2020 2 महिना 9 मा सिन्छङइल भयो, सुवम मनो यसमा छ, यङमुन सङम्यङ नाम भयो, जन्ममिति, रिक्वेस्ट कपी एउटा छ, छुल्य प्रिन्ट भनेर यसरी आउँछ। एलो गरे समस्या आयो, यसरी नै गर्नुभयो भने हुन्छ। यहाँ पपअपले गर्दा केही समस्या आएको हुनसक्छ। पपअपले गर्दा समस्या आएको हुनसक्छ। नाउई सेम छङ्बोमा गएर यहाँ आफू डिटेल हेर्न सक्नुहुन्छ, भरेको कुराहरू सबै यहीँबाट आउँछ। संजोग वागिनमा गएँ भने मेरो जुन इक्जाम ऊ छ मार्कसिट हेर्न, मार्क्स हेर्न मिल्छ। टपिक यसमा चाहिँ मेरो सुगीमा 59, थुत्कीमा 82, इल्कीमा 68 भनेर टोटल चाहिँ 2009। फ्यङ्ग्युन भनेको पर्सेन्टेज 69.67, लेभल थुङ्गुप 5 लेभल भनेर छ। ओकुप हापक्यक यबुमा हापक्यक छ। फाल्गुप भन्यो भने जुन अघिको ठाउँ थियो फाल्गुप गर्ने त्यहीँ पुग्छौँ हामी। यसबाट प्रिन्ट गर्नको लागि भयो, प्रिन्ट गर्नको लागि अहिले चाहिँ यो भइरहेको छैन, केही समस्या भएको हुनसक्छ। यसैबाट चाहिँ प्रिन्ट गर्न मिल्छ। र अर्को छ खोङ्सा साङहरू, यहाँ के ढुङ्जी साङ न्युजहरू, केही कुराहरू, खिचुल मुन्जीहरू, प्रश्न पेपरहरू पहिलाका प्रिभियस केही छ भने सचेक डाउनलोड, केही फर्महरू डाउनलोड गर्नको लागि एफएक्यू भयो, क्युएनए भयो, सुहम बनाउनु भनेर भनेको छ। केही कुराहरू जानकारी लिनु पर्यो भने सुहम भन्नु, रजिस्ट्रेसन नम्बरहरू केहीको बारेमा यहाँबाट हुन्छ। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, टपिकबारे केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। धन्यवाद।